झापामा तात्तिएका नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ चितवनमा पुगेर भने सेलाएका छन्। अर्थात् सोमबारदेखि सुरु भएको पार्टीको तराई मधेश जागरण अभियानमा झापाको कचना कबलमा आयोजित कार्यक्रमको मञ्चमा बोल्दा बोल्दै झोक्किएर निस्किएका श्रेष्ठ त्यसको 24 घण्टा नबित्दै चितवनमा पुगेर शान्त देखिएका छन्। अझै रोचक प्रसङ्ग के छ भने उनी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै अगाडि आफूमाथि अपमान भएको महसुस गरेर त्यहाँबाट निस्किएका थिए भने उनै प्रचण्ड पुत्री समेत रहेकी भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाललाई छेउमै राखेर गल्तीको महसुस गर्न पुगेका छन्। के भएको थियो झापामा नारायणकाजीमाथि? पार्टीको जागरण अभियानका लागि अध्यक्ष प्रचण्ड सहित श्रेष्ठ, उपाध्यक्षहरू अग्नि सापकोटा र पम्फा भूषाल, महासचिव देव गुरुङ, उपमहासचिव द्वय वर्षमान पुन, जनार्दन शर्मा लगायतका नेताहरू एउटै मञ्चमा थिए। नेताहरूले अभियानको उद्देश्य र वर्तमान ओली नेतृत्वको सरकारमाथि आलोचनामा समय खर्चिँदै आफ्ना अभिव्यक्ति निकै आक्रामक रूपमा प्रस्तुत गरेका थिए। वरीयता अनुसार जब नारायणकाजीको सम्बोधनको पालो आयो, उनी पोडियममा पुगेर यो अभियानलाई जनतासँग पुनः फर्किने अभियानका रूपमा लिएको भन्दै आफ्ना विचार अभिव्यक्त गरिरहेका थिए। जब कार्यक्रम उद्घोषक रहेका माओवादी झापाका संयोजक राजु आचार्य श्रेष्ठको नजिक पुगे, त्यसपछि उनी एकाएक तातिए र सवाल जवाफमा नै उत्तीर्ण भए। श्रेष्ठले किन उभिएको भन्दै प्रश्न गरे। मैले समय बढी लिएको हो भने जान्छु भन्दै उनले उद्घोषकलाई त्यहाँबाट लखट्नसम्म भ्याए। श्रेष्ठको रिस यतिमा मात्रै रोकिएन, उनी फेरि जङ्गिँदै समयको एकदम चाप छ, म थोरै कुरा भन्न चाहन्थे, म बिदा हुन्छु, लाल सलाम भन्दै झोक्किएर नै निस्किएका थिए।
सकिस् भन्न आउनुभयो हो? हो नि मान्छे। अनि के त यहाँ कुर्काएर बस्नुको? म बिदा हुँ। समयको एकदम चाप छ, तर म थोरै कुरा भन्न चाहन्छु। सायद सञ्चालक कार्यक्रममा धेरै चाप भयो होला, म बिदा हुन्छु लाल सलाम।
जब नारायणकाजी मञ्चबाट रिसाएर हिँडे तब अध्यक्ष प्रचण्ड लगायतका नेताहरूलाई थुमथुम्याउन गाह्रो नै पर्यो। यदिसम्म कि प्रचण्डले आफ्नो सम्बोधनका क्रममा यसबारे प्रष्टीकरण नै दिनु पर्यो। साथै प्रचण्डले यो विषयलाई मूल्याङ्कन समीक्षा गर्ने भन्दै माहौल शान्त पार्ने प्रयास गरे।
वरिष्ठ उपाध्यक्ष कमरेडले बोल्दै गर्दा यहाँ अलिकति असहज जस्तो हुन गयो। उद्घोषक कमरेड, मेरो त ध्यान तपाईहरूतिर थियो, म जनतातिर हेरिराखेका थिएँ। मैले वरिष्ठ उपाध्यक्ष कमरेडले बोल्दै गर्दा तपाईहरू बडो ध्यानपूर्वक सुनेको मैले महसुस गर्दै थिएँ। अग्निजी यहाँ आइपुग्नु भएछ, त्यसले उहाँलाई अलिकति के हो भन्ने पर्न गयो। यसमा अग्निजीले अलिकति आत्मसमीक्षा गरेर मेरो गल्ती भए म क्षमा चाहन्छु भनिसकेको हुनाले यसको हामी मूल्याङ्कन समीक्षा त गरौँला, तर यो फेरि ठुलो कुरा होइन। हामी समीक्षा गर्छौँ र यसमा काहीँ त्रुटि त्यस्तो छ भने त्यसलाई रियलाइज गर्छौँ। म यति चाहिँ फेरि भन्न चाहन्छु।
यसरी मञ्चमा आफ्नो भाषण पुरा नगरी रिसाएर निस्केका श्रेष्ठ मंगलबार बिहान भने चितवनको भरतपुरमा एकाएक देखिए। सोमबार उनको अनुहारमा जुन आक्रोश थियो त्यो भरतपुर पुग्दा हराइसकेको थियो। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाललाई छेउमा राखेर झापामा भएको घटनाको किस्सा फोकाएका उनले आफूबाट हुन पुगेको व्यवहारप्रति माफी नै मागेका छन्। अलिकति मनोवैज्ञानिक रूपमा अवरोध भएको र यसले आफूलाई बिजाएको भन्दै उनले घटनालाई सामान्य रूपमा लिन समेत आग्रह गरेका छन्।
मैले सुरुवात मात्रै केही गरेको थिएँ, अलिकति त्यहाँ मनोवैज्ञानिक रूपमा अवरोध जस्तो स्थिति उत्पन्न भयो। अनि त्यसपछि त्यसले मलाई अलिकति बिजायो नै, होइन, त्यो कुरा सत्य नै हो। तर त्यस पछाडि मैले अब थप बोलिनँ। त्यसो गर्दाखेरि त्यसलाई सामान्य घटनाकै रूपमा लिन म सबैलाई अनुरोध गर्न चाहन्छु। त्यो पार्टीभित्र हाम्रो अध्यक्षगणको नेतृत्वमा जो असाधारण एकता पार्टीमा सुदृढ हुँदैछ र अध्यक्षगणकै नेतृत्वमा हामी अहिले पार्टीको रूपान्तरण र पुनर्गठनको अभियान अगाडि बढाउँदैछौँ।
यसरी पार्टीको शीर्ष तहको नेताले जनता सामु प्रस्तुत हुँदा देखाएको आक्रोशलाई लिएर धेरैले आआफ्नै तवरले लग काटेका छन्। कसैले सोमबार बिहान झापामा मर्निङ वाकको क्रममा अध्यक्ष प्रचण्डले जनार्दन र वर्षमानलाई काँध हालेर गरेको प्रशंसाले पार्टीभित्रको शक्ति सन्तुलनको नयाँ समीकरण सङ्केत देखेर श्रेष्ठ अत्तालिएको रूपमा अर्थ्याएका छन् भने कसैले उनको स्वभाव नै त्यस्तै भएको भन्दै तर्क र बचाउ गरिरहेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।